आउनुहोस् चौथो गैँडाकोट महोत्सव 2082 को अवलोकन गरौँ है त। मौलकालीको मन्दिर जस्तै लाग्ने गेटबाट हामी भित्र प्रवेश गर्छौँ। भित्र प्रवेश गरिसकेपछि नर्सरीको स्टल हुँदै अनि यो भेजिटेबलहरूको प्रदर्शनी हेर्दा हेर्दै यो गैँडाकोट दुग्ध उत्पादक तथा कृषि सहकारी संस्थाको कुराउनी पसल स्टलमा हुन्छ र स्टलको नजिकै फेरि यता तेजेन्द्र चालिसे सर मकैको चटपट र मोही होइन अनि बेच्नमा व्यस्त हुनुहुन्छ। यता सागर मौरी पालन उद्योगको सागर महको स्टल, त्यसको आडैमा यता कृषि विनायक सहकारी, विनायक कृषि सहकारीको स्टल छ।
राम्रो छ मार्केट, आठौँ पिठोमा प्रस्थान गरे हम। हजुर, हामीसँग यही हो, यो फापर छ, गहुँ, कोदो, मकै, बिउहरू पनि छ होइन।
यहाँ चाहिँ उहाँहरूले अर्ग्यानिक चिजहरू बिक्रीका लागि राख्नुभएको छ।
त्यसपछि हामीले चामल खोज्नेहरूलाई चामल छ, पिँडालु, तरकारीको आइटमहरू।
कृषि औजारका सामग्रीहरू पनि तपाईँले त्यहाँ किन्न पाउनुहुन्छ। गैँडाकोट नगरपालिकाले प्रवर्धन गरेको यो अर्को पसल छ होइन, स्टल छ मानौँ। यहाँनिर चाहिँ यमरी, सेलरोटी, भक्का लगायतका परिकारहरू उहाँहरूले बनाएर चाहिँ बेच्नमा व्यस्त हुनुहुन्छ दिदीबहिनीहरू। हाम्रो वडा सदस्य पनि एकदमै व्यस्त हुनुहुन्छ त्यहाँनिर। यता गैँडाकोट नगरपालिकाले प्रवर्धन गरेको अर्को चाहिँ उद्योगले सञ्चालन गरेको सामग्रीहरू प्रदर्शनमा राखिएको छ। आज माघे सङ्क्रान्तिको दिन भएको कारणले गर्दा पनि हो, दर्शकहरूको एकदमै राम्रो बाक्लो उपस्थिति देखिन्छ गैँडाकोट महोत्सवमा। यो अम्ब्रेला स्टेट तपाईँले त्यहाँ मजाले फोटो खिचिसकेपछि अब यस पछाडि अर्को यो आकर्षक चौरी गाई होइन, जहाँ माथि चढेर तपाईँले फोटो खिच्न सक्नुहुनेछ। जलपरी जुन गैँडाकोट महोत्सवको मुख्य आकर्षणको केन्द्रको रूपमा लिइएको छ। र यो चाहिँ मेन स्टेज भयो, स्टेजमा नृत्य प्रस्तुत भइरहेको छ। हरेक दिन एकदमै बिजी।
गैँडाकोटलाई माया लाउने गैँडाकोट महोत्सव।
अनि यतापट्टि हामी चाहिँ यसलाई के भन्छ थाहा भएन, तर छोरीले चाहिँ डुङ्गा खेल्ने भनिसकेपछि हामी यो डुङ्गामा चढ्यौँ होइन, एकदमै रमाइलो भयो। एकदम त्यो माथिपट्टि त पुग्दा त बस्नेलाई त सिरिङ्ग हुन्छ होला। हामी बिच बिचमा थियौँ, हामीलाई पनि मजै आइरहेको थियो। त्यो पछाडिपट्टि चाहिँ हाम्रा विनोद पूर्व सहकर्मी होइन, उहाँ ट्याक्क भेट हुनुभयो। अनि उहाँ बुवा आमासहित होइन महोत्सवमा पुग्नु भएको थियो। धेरै पछि भेट भयो, रमाइलो लाग्यो। माथिबाट हेर्दा त रमाइलो देखियो नि छोरी होइन।
हो नि, तर त्यहाँ माथि जाँदाखेरि हावामै उडेको जस्तो हुन्छ।
अब महोत्सवमा फेरि आज हामीले फेरि उहाँ शिवजीलाई पनि भेटायौँ होइन, महादेवजीलाई। अनि महादेवजी हाम्रो नारायण सिद्ध सर होइन, नारायण भगवान् होइन, शिवजी बनेर महोत्सवमा पनि भेट भयो। यो चाहिँ नारायणी क्रुज हो, मजाले यहाँ माथि चढेर पनि हिँड्न पाइन्छ होइन, तर हामी कहीँ गएनौँ। यो चाहिँ फेरि हाम्रो घर परिवारको अन्य सदस्यहरू पनि बिच महोत्सव स्थलमै भेट हुनुभयो। यो चाहिँ एकदमै भेजिटेबललाई मसिनो पार्नको लागि चाहिँ एकदम बेस्ट हुने रहेछ होइन। यहाँ चाहिँ गृहिणीहरूको चाहिँ एकदम भिड लाग्ने। उहाँ चाहिँ हाम्रो छोरी, उहाँले चाहिँ गैँडाकोट महोत्सव हेर्नुभयो। ल महोत्सव हेर्दा हेर्दै हाम्रो नवीनजी पनि ठ्याक्क लगाएर स्टलमै भेट हुनुभयो होइन। अनि त्यसपछि उहाँले सबैलाई मकैको चटपट खान पनि बोलाइरहनु भएको थियो।